यसका निम्ति अब आन्दोलन होइन, अब शान्तिपूर्ण तरिकाले अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी अघि बढ्न चाहन्छौँ। अलिकति के भएको छ भने मुलुक परिवर्तन गर्नका निम्ति अब नेपाली जनताले साथ दिनुपर्छ भन्ने कुरामा हामी अगाडि बढ्न चाहन्छौँ। त्यसो भएको हुँदा हामी के भन्न चाहन्छौँ भने अब कुनै पनि राजनीति नगरिकन घाइतेका नाममा राजनीति गर्ने, शहीदका नाममा राजनीति गर्ने, अब व्यक्ति समर्थक भएर अगाडि बढ्ने होइन, अब विचार समर्थक भएर अगाडि बढ्नुपर्छ। यो राष्ट्रिय भेला जो व्यक्तिले आह्वान गर्नुभयो, यो आह्वानमा मैले आफ्ना विचार राख्न पाउँदा म खुसी व्यक्त गर्न चाहन्छु। हामी अब खुल्ला रूपमा अगाडि बढ्नुपर्छ, नेपाली जनतालाई आह्वान गर्नुपर्छ। यदि खुल्ला मनमा यदि साथ दिन आउनुहुन्छ भनेदेखि हामी आह्वान गर्न चाहन्छौँ। हामी व्यक्ति व्यक्ति जुधेका छौँ, भाइ भाइ जुधेका छौँ, आज छिमेकीको काकासँग झगडा गर्न खोजेका छौँ। एक अर्कासँग मिलेर हाम्रा यात्राहरू अगाडि बढाउन हामी एकजुट हुनुपर्छ भन्ने कुराको अवगत गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ उपस्थित जुन तरिकाले भएका छौँ, अब हामी यो देश र यो आन्दोलनको म्यान्डेट प्राप्त गर्नका निम्ति, प्रत्यक्ष कार्यकारीको निर्वाचन गर्नका निम्ति हामीले आन्दोलन गरेको हो। हामीले सुशासन कायम गर्नका निम्ति आन्दोलन गरेका हो। हामीले जुन तरिका र जुन पद्धतिले आह्वान गरियो, जुन पद्धतिले आन्दोलन गरियो, अब फेरि आन्दोलनतर्फ जाने हो। म तपाईँहरूलाई भन्न चाहन्छु, अब यो समर्थकको मान्छे म, त्यो समर्थकको मान्छे म भनेर अगाडि बढ्नुभन्दा पनि अब मुलुकको समर्थकको मान्छे, देशको समर्थकको मान्छे, लोकतन्त्र पक्षधर भएर अगाडि बढ्नुपर्छ। आज यतिखेर गणतन्त्रवादी राजावादी भएर भन्नुभन्दा पनि यो मुलुक बनेमा नेपाली जनता खुसी हुन्छन्। यहाँनिर यो मुलुक जेनजी पुस्ताको मात्रै होइन, यो जेनजी पुस्ता भनेको एउटा उमेर समूह हो। यो उमेर समूहमा कसैले पनि राजनीति नगरौँ।